जातिको विवेक पनि बेला बेलामा पापको कारणले गर्दाखेरि यति साह्रो दुष्ट भएको छ, यति साह्रो क्रूर भएको छ। दया भन्ने चिजहरू, माया र वास्ता भन्ने चिजहरू मुखमा मात्रै भएको छ। वास्तविक जीवनमा गर्नुपर्ने दया, गर्नुपर्ने मायाका कुराहरू चाहिँ एकदमै थोरै मात्रै पाइन्दछन्। त्यसकारणले सायद उत्पत्ति 5 अध्यायमा परमेश्वरले मैले मानिसलाई बनाएकोमा मलाई एकदम पछुतो छ भनेर उहाँले त्यो एउटा शब्द पनि प्रयोग गर्नुभएको छ। यो संसारलाई तपाईँले हेर्नुभयो भनेदेखि अचम्म अचम्मको मान्छेहरू छ है, याद गर्नुहोस् प्रियहरू, अचम्म अचम्मको मान्छे, मान्छेले मान्छेकै मासु खाने पनि यो संसारमा प्रजातिहरू छ। कस्तो अचम्म होला यहाँनिर। केही अब अरू अरू नैतिक चरित्रका कुराहरू गऱ्यो भनेदेखि त तपाईँ र मलाई अचम्म लाग्छ, यो पनि हुन सम्भव हुन्छ र भनेर। यस कारणले गर्दा यो सबै कुराहरूले चाहिँ के कुराको विषयमा सङ्केत गर्दैछ भन्दा परमेश्वरले सबै कुराको आयु राख्नु भएको छ। मान्छेको आयु छ, हरेक मान्छेले निर्माण गरेको चिजबिजको पनि आयु छ, यो प्रकृतिको पनि आयु छ। बाइबलले प्रश्न गरेर भन्छन् यो संसार एक दिन सकिनेवाला छ। हामीलाई यो सकेला जस्तो त लाग्दैन, तर यसको पनि एउटा निश्चित आयुहरू छन् जसको निम्ति बाइबलले चिच्याइ चिच्याइकन सत्यताका कुराहरू प्रकट गरेका छन्। र हामी त्यो कुरामा वास्ता गर्छौँ कि गर्दैनौँ त्यो चाहिँ हाम्रो जिम्मेवारीमा छ। अनि बाइबलले भन्छ यो अब अन्तिम समयमा चाहिँ फेरि दोस्रोचोटि यो पृथ्वी नष्ट हुन्छ, त्यति बेला चाहिँ आगोले नष्ट हुन्छ भनेर भन्छन्। तपाईँलाई थाहा छ कि छैन, हिजो अस्ति जुनको महिनामा होला सायद 17 जुनको एउटा विश्व रिकर्ड कुन देशमा हो 107 डिग्रीसम्म टेम्परेचर पुगेको थियो वान डेमा, 107 डिग्री। अनि त्यो बेलामा मान्छेहरू कतिजना मरे तपाईँलाई थाहा छ? एक दिनको त्यो टेम्परेचरले करिब करिब मान्छेहरू 4-5 हजार भन्दा बढी मान्छेहरू मरे। अनि मैले देख्दै थिएँ न्युजहरूतिर राखेको गाडीहरू बाटोमा टायरहरू बिलिएको, अनि कालोको अलकत्रे पत्रहरू सलला बिलेको, मान्छेले टेक्दाखेरि, पशु प्राणीले टेक्दाखेरि पनि टेक्न नसक्ने स्थितिहरू। दिन गम्भीर छ है प्रिय मण्डलीहरू, एकदम दिन गम्भीर छ। त्यसले गर्दा हामीले परमेश्वरको वचन अनुसार जीवनलाई सठिक बनाउनु पर्छ। परमेश्वरको वचन अनुसार हाम्रो जीवनको रहनसहन सबै कुरालाई हामीले ठिक बनाउनु पर्छ। किनभने कुन घडी र कुन समयमा बाइबलले भन्छ प्रभुको दिन चाहिँ चोर जस्तै भनेर भन्दछन्। याद गर्नुहोस् है, चोर जस्तै। चोर कति बेला आउँछ भनेर घरको मान्छेलाई थाहा भएको भए सायद त्यो घरभित्र पस्ने ढोकामा उसले रुँगेर बस्ने थियो। तर परमेश्वर कति बेला आउनुहुन्छ भन्ने कुरा थाहा नभएको कारणले मानिसहरू लुटिनेछन्। बाइबलमा यसो पनि भन्छन्, बोलाएकोहरू धेरै हुनेछन् तर चुनिएकाहरू मात्रै थोरै हुनेछन्। त चुनिएकाहरूलाई पनि झुटो शिक्षाहरूले भ्रमाउनेछन् भनेर चाहिँ प्रष्टै गरेर अगाडिबाट बताएको छ। अहिले मण्डली सम्प्रदायकै कुरा गऱ्यो भनेदेखि अलौकिक अचम्म अचम्म प्रकारको काम कुरा क्रिया गर्ने मान्छेहरू पनि संसारमा छन्। झुट बोल्दै, अन्याय गर्दै, अत्याचार गर्दै, व्यभिचार गर्दै, लुटपाट गर्दै पनि मान्छेहरूले के गरिराखेका छन् भन्दा आफ्नो जीवनलाई ढोङ्गी तरिकाले प्रभुको अगाडि बढाइराखेको छ। तर हामी प्रभुलाई भनौँ, प्रभु यो सबै कुराहरूको बीचमा म के गर्नेवाला छु, म चाहिँ अलग तरिकाले जिउनेछु। र आज चाहिँ म तपाईँहरूसँग छोटो रूपमा, समय पनि 9:30 भएछ, छिट्टो मैले सक्नुपर्छ। अनि हामी दुई भाइ फेरि कहाँ जानुपर्नेछ भन्दा पर शिवगञ्जतिर पनि जानुपर्नेछ। मर्कुसको किताब 8 अध्यायको 36लाई म पाठ गर्नेछु। म 20-25 मिनट जति बोल्नेछु, त्यस पछाडि चाहिँ हामी अर्को पालि यही भागलाई पनि हेर्न सक्छौँ। यहाँ यसरी लेखिएको छ, मर्कुसको किताब 8:36। मेरो पछाडि तपाईँले डोर्याउनुहोस् ल, बाइबल पढ्न नसक्नेलाई पनि सहायता हुनेछ। मेरो पछाडि तपाईँले ठुलो स्वरले डोर्याउनुहोस्। किनभने मानिसले सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा हुन्छ? यो खण्डमा बताएको कुरा चाहिँ सरल छ, बुझ्ने मान्छेहरूलाई एकदम सरल छ, तर यसको गहिरो रहस्यको कुराहरू हामी बिस्तारै खोताल्दै जानेछौँ। परमेश्वरको वचनलाई हामीले सही तरिकाले बुझ्ने प्रयास गर्नुपर्छ। एउटा विद्यार्थीले पढाएको पाठलाई सही ढङ्गले बुझ्न सक्यो भने मात्रै उसले के गर्नु सक्छ, इक्जाममा राम्रो लेख्न सक्छ र उनी पास हुन सक्दछन्। हाम्रो विश्वासको जीवनमा पनि परमेश्वरको वचनलाई सही ढङ्गले बुझ्ने बार बार प्रयास गर्नुपर्छ। हाम्रो मण्डलीमा धेरैजना मलाई सोध्छन्, अब यहाँ भन्छ जम्मै जगत हात पारेर उसले आफ्नो प्राण गुमायो भने मान्छेलाई के फाइदा हुन्छ? हामी संसारमै बाँचेको छौँ, यो पृथ्वी नै हाम्रो निम्ति वासस्थान हो। यो संसारमा हाम्रो आवश्यकताका कुराहरू थुप्रै छन्। हामीलाई घाँस बाँस कपास भन्छन्, यो तीनटा कुराहरू चाहिन्छ। यो कुराको लागि हामीले हाम्रो जीवन हरेक समय सङ्घर्षरत नै छौँ हामी।
उज्यालो खसेदेखि ल्याएर अँध्यारो खसेसम्म हाम्रो जीवनमा त्यही कुरामा दौडधुप गर्छौँ, किनभने हाम्रो भौतिक खाँचोहरूलाई हामीले पुरा गर्नुपर्छ। तर यहाँ बाइबलले भन्छ, जम्मै जगत हात पारेर त्यो मान्छेले आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा हुन सक्दछ? अब यसको वास्तविक गहिरो अर्थलाई हामी बुझ्दै जानेछौँ। संसारलाई जित्नु भनेको चाहिँ भौतिक सफलता, अर्थात् सारा जगत हात पार्नु, अर्थात् भनेको चाहिँ धन सम्पत्ति कमाउनु, नाम कमाउनु, प्रतिष्ठा कमाउनु, शक्ति पाउनु अनि सांसारिक सफलता प्राप्त गर्नु मान्छेको के छ अहिले मूल उद्देश्य छ। हामी सबैजना चाहिँ के कुराकोमा सुर्ता छौँ भन्दा पैसा जोग गर्ने कुरामा सुर्ता छौँ। पढ्ने नानीलाई सोध्यो भने उनीहरू पढाइको निम्ति सुर्ता छ। पढिसकेको मान्छेहरूलाई मैले पढे अनुसारको मेरो जीवनलाई मैले करियर बनाउनु पर्छ, थुप्रै कुराको मान्छेहरूको चिन्ताहरू छन्। संसारभरि मान्छे त्यसरी नै के भएको छ भन्दा बिलिनियर, ट्रिलिनियर, उनीहरू विश्वविख्यात धनीहरू पनि भएका छन्। यस प्रकारको दौडाइमा मान्छेहरूले वास्तवमा सफलता पाएको कुराको पूर्ण अर्थ चाहिँ भयो कि भएन, यो चाहिँ बाइबलद्वारा हामीले थाहा पाउन जरुरी छ। अब यहाँ भन्छ, मानिसलेबाट बाहिरबाट हेर्दा कुरा चाहिँ सबै कुरा पाएको जस्तो चाहिँ देखिन्छ। तपाईँले हेर्नुभयो भने मैले अरूलाई हेर्दाखेरि मभन्दा सफल भएको देख्छन्। याद गर्नु है, मभन्दा कमजोर मान्छे, हतपत मान्छेले ख्यालै गर्दैन। कुनै किन होला, स्वभाव त्यस्तो अचम्मको लाग्छ। म जतिको हैसियतमा छु, मभन्दा पनि निम्न हैसियतको मान्छेहरू पनि छन् है भनेर मन सन्तुक कसैले गर्दैन। तर हाम्रो हेराइ चाहिँ खालि मभन्दा सफल भएको मान्छे, मभन्दा ज्ञानी भएको मान्छे, मभन्दा धनी भएको मान्छे देखेर यति साह्रो पीडामा हुन्छ। ऊ कहिले पनि त्यो हैसियतसम्म नपुग्दा आफैले आफूलाई सन्तुष्टि पाउँदैन, उसले कहिले पनि पाउँदैन। खै के भएको भएको यो मान्छेको चरित्र यस्तो हुँदो रहेछन्। तर हामीले हेर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि त्यो दौडाइमा मान्छेहरू साँच्चै खुसी छन् कि छैनन्, त्यो सफलता प्राप्त गरेको मान्छेहरू आनन्दित छ कि छैनन्, त्यो सफलता प्राप्त गरे अनुसार ऊ सुरक्षित छ कि छैनन्, यो कुराको एउटा के भन्छ कन्सिक्वेन्स चाहिँ हामीले थाहा पाउन जरुरी हुन्छ। यस कारणले आज त्यो कुराको विषयमा म तपाईँलाई थोरै चर्चा गर्नेछु। एउटा इम्पोर्टेन्ट इन्फर्मेसन जो CNN news जो छ, यो अन्तर्राष्ट्रिय न्युजहरूमा आउँछ, तपाईँले बेला बेला त्यो पनि सर्च गर्न सक्नुहुन्छ। त्यो न्युजमा 2022 को 21 जुलाईको दिनमा एकजना संसारको सबैभन्दा प्रख्यात व्यक्तिको परिवारले एउटा स्टेटमेन्ट जारी गरेको छ। त्यो प्रख्यात व्यक्तिको नाम अरू कोही होइन, एलन मस्क हो। अहिलेको सबैभन्दा धनी, विश्वको धनी मान्छे एलन मस्कको परिवारको सदस्यले यो प्रकारको विज्ञप्ति निकाल्नु भनेको चाहिँ संसारमा अरू मान्छेको सोच कस्तो छ भनेर बुझिहाल्नुपर्छ। के विज्ञप्ति निकालेको थियो भन्दा उनको छोरीले यसरी स्टेटमेन्ट के निकालेको थियो भन्दा म तपाईँलाई बताइदिनेछु। उसले अदालतमा गएर एउटा मुद्दा दर्ता गर्दैछ र के भन्दैछ भन्दाखेरि म अबदेखि उपरान्त चाहिँ एलन मस्कको छोरी हो भनेर म कहलाइन चाहदिनँ, म इन्डिपेन्डेन्ट हुन चाहन्छु। किनभने हरेक छोराछोरीको पछाडिपट्टि उनको पुर्खाको नाम जोडिएको हुन्छ, तिम्रो बाउको नाम के हो, आमाको नाम के हो। तर त्यो छोरीले आफ्नो स्वेच्छामा गएर एउटा स्टेटमेन्ट लेखेर अदालतमा गएर चाहिँ के मुद्दा गर्दैछ भन्दा अब म यहाँदेखि उपरान्त चाहिँ मेरो बाउ एलन मस्कको सम्बन्धमा बस्न चाहदिनँ, उनलाई मेरो के भने मेरो बाउको रूपमा स्वीकार गर्न चाहदिनँ भनेर उनले भन्दैछ। तपाईँ कल्पना गर्नुहुन्छ यो स्टेटमेन्टले विश्वमा कसरी चाहिँ तहल्का मचाएको थियो। हामीलाई त लाग्ने गर्छ उच्च उच्च बिल्डिङमा बसेको मान्छे जतिको सुखी कोही छैन होला जस्तो लाग्छ हामीलाई त। हामीलाई त चिल्लो चिल्लो गाडीमा कुद्ने मान्छेहरू जतिको भाग्यमानी त कोही छैन होला जस्तो लाग्छ। जुन समयमा मेरो हातमा मोबाइल थिएन, मोबाइल बोक्ने मान्छेहरू त के अचम्मको मान्छे हुन्छ होला जस्तो मलाई नै लागेको आजभन्दा 20-25 वर्ष अगाडि। याद गर्नुहोस् प्रियहरू, त्यो मान्छेले त्यत्रो सफलता हासिल गर्यो अनि त्यो मान्छे चाहिँ विश्वको सबैभन्दा धनी कहलाइएको छ, अहिले पनि उसको तुलनामा कोही छैन। तर पनि फर्केर गएर उसको परिवारमा हेर्दै गर्दा उसले आफ्नै सन्तानलाई आफ्नो बुवाको नाम उच्चारण गर्नु नसक्ने प्रकारको अवस्था सृजना कसरी भयो होला? आज मान्छेहरू धेरैचोटि सफलताको पछाडि दौडिन्छ, तर मान्छेहरू सम्बन्धलाई कहिले पनि ख्याल गर्दैन। मान्छेहरू आज सम्पत्तिको पछाडि दौडिन्छ, तर परिवारमा प्रेम र वास्ताको पछाडि कोही पनि वास्ता गर्दैनन्। घरकै सदस्यहरूले कति बेला आएर उसले खाओस् नखाओस् अर्थ नै हुँदैन। आफ्नो सफलताको पछाडि दौडिँदा आफ्नै घरभित्रको मान्छेहरू आफूदेखि टाढो भएको आज हाम्रो बाउ आमालाई थाहा छैन। याद गर्नुहोस् है प्रियहरू, आफ्नो खुसीलाई हामीले को के भन्छ प्राप्त गर्ने कुरा गर्दै गर्दा हाम्रो परिवारको सदस्यहरू हामीदेखि टाढो भएको थाहा पाउँदैनौँ। अनि समय बितिसक्दाखेरि याद पाएर पनि केही हुनेवाला छैन। बाइबलले यसो पनि भन्छ, समयमा उसले थाहा पाएर पश्चाताप गरेर फर्केर त आयो, तर उसले पश्चाताप गर्ने, स्वीकार गर्ने उसकोमा समय भएन। हरेक कुराको समय छ प्रियहरू। यदि तपाईँ र मैले हाम्रो जीवनमा बाहिर कुराको सफलताको पछाडि मात्रै दौड्यौँ, तर हाम्रो अन्तर आत्माको कुराको विषयमा थाहा पाएनौँ भने एक दिन त्यो दिन हाम्रो रुवाबासी र बाइबलले भन्छ दारा खिटाइ बाहेक केही पनि हुनेवाला छैन। मलाई त जहाँसम्म लाग्छ यो संसारको सम्पत्ति, यो संसारको सफलता नै मान्छेको उद्देश्य हुनु हुँदैन खासमा हो भने, याद गर्नुहोस्। तर मान्छेको उद्देश्य चाहिँ त्यति मात्रै छ, घर बनाउने उद्देश्य, पैसा कमाउने उद्देश्य, संसार घुम्ने उद्देश्य। त्यो उद्देश्य नराम्रो त भन्दिनँ म, त्यो उद्देश्य पाप त म भन्दिनँ, तर मुख्य उद्देश्य हामी के हुनुपर्छ भन्दा म मेरो प्रभुसँगको सम्बन्धमा बलियो छु कि छुइनँ, मेरो घरभित्र भएको छोराछोरीहरूले प्रभुलाई चिनेको छ कि छैन, मेरो घरभित्र भएको छोराछोरीले असल तरिकाले खायो खाएन भन्ने कुरादेखि लिएर उनीहरूको आत्मिक जीवनलाई पनि तपाईँले मैले के गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। अर्को व्यक्तिको विषयमा तपाईँलाई थाहा छ, माइक्रोसफ्टको मालिक बिल गेट्सको विषयमा त स्टुडेन्ट्सहरूलाई राम्ररी थाहा हुनुपर्ने। बिल गेट्स पनि एक समयमा टप 10 धनीहरू मध्येमा एकजना गनिन्थ्यो, तर अहिले उसको नाम त विश्वको धनीहरू मध्येमा आउँदैन प्रिय। कहिलेदेखि भन्दा 2022 देखि यता उसको नामै आउँदैन, ऊ हराएको छ। त्यो बेलासम्म सायद के अरे एलन मस्क भन्ने मान्छे त्यति चिनाजानी थिएन, यो बिल गेट्स भन्ने मान्छे प्रचलित थियो। मैले पनि पढेको, थुप्रै थुप्रै उसको स्टेटमेन्टहरू हेरेको। तर जब उनको परिवार विभाजन भयो, उनको परिवार विभाजन भइसके पछाडि उनको परिवार विभाजन हुनुको कारणहरू सोधिएको थियो। के कारणले गर्दा भन्दाखेरि उनको परिवारको विभाजन हुने कारण चाहिँ पारिवारिक सम्बन्ध ठिक नभएको कारणले, श्रीमान र श्रीमती बीचको सम्बन्ध ठिक नभएको कारणले, छोराछोरीहरूलाई बाउ र आमाले समय नदिएको कारणले, अनि त्यति मात्र होइन आफ्नै घरभित्र हुँदा हुँदै पनि पराया स्त्रीहरूसँग सम्बन्ध स्थापित गरेको कारणले गर्दाखेरि। याद गर्नुहोस् है, मान्छे बेसी धनी भयो भनेदेखि त नि उसले चाहेको जे पनि कुरा प्राप्त गर्नु सक्छु भनेर कति बेला पापमा पुगेको हुन्छ त्यो मान्छेलाई थाहा पनि हुँदैन। किनभने पैसा नै मान्छेलाई पाप गर्न पनि लगाउँछ, पैसा नै मान्छेको पाप ढाक्ने पनि एउटा पर्खाल भएको आजभोलि प्रचलित हामीले देखिराखेको छौँ। यो घटनाद्वारा म तपाईँलाई के कुरा बताउँ भन्दा प्रिय मण्डलीहरू, तपाईँ दैनिक रूपमा कष्ट गर्नुहुन्छ, दुःख गर्नुहुन्छ, तपाईँले फर्केर घरमा गइसकेपछि बेलुका एक गाँस खाएर सुत्नुभन्दा अगाडि परिवारमा सबैजनाको मन मिलेको छ कि छैन त्यो पहिला ख्याल गर्नुहोस्। मन मिलेको छ भने त्यो धनभन्दा, त्यो चाँदीभन्दा, सुन र बहुमूल्य थोकभन्दा पनि महत्त्वपूर्ण थोक हो। त्यसले चाहिँ हाम्रो जीवनमा शान्ति ल्याउँछ, आयु बढ्छ अनि हामीलाई ढुक्कको निन्द्रा पनि लाग्छ। एउटै ओछ्यानमा बस्दाखेरि पनि झुस्लीले टोकेको जस्तो अनुभव हुनु भनेको चाहिँ त्यो बेकारको जिन्दगी हो। तर यसरी किन हुन्छ भन्दाखेरि परमेश्वरको वचन साँचो तरिकाले नबुझ्दाखेरि हाम्रो जीवनमा यो प्रकारको अनुभवहरू, यो प्रकारको स्थितिहरू सृजना हुन्छन्। यसकारणले तपाईँले संसारको कुरा हासिल गर्ने कुरामा परिवारको सम्बन्धको कुरा, एकताको, विश्वासको कुरालाई तपाईँले नगुमाउनुहोस्। आजभोलि धेरैचोटि विश्वास छैन, एकले अर्काको विश्वासै छैन। कति बेला उसले धोका दिन्छ त्यो पनि थाहा छैन, अनि कति बेला यो मान्छेले चाहिँ मलाई शङ्का गर्छ त्यो पनि थाहा हुँदैन। किनभने शैतानको सबैभन्दा ठुलो हतियार भनेको नै शङ्का छ। उपशङ्का ल्याइदिन्छ शैतानले सबभन्दा पहिला। जब शङ्का परिवारमा सुरु हुन्छ, जब दाम्पत्य जीवनमा शङ्का सुरुवात हुन्छ, त्यो शङ्काले ठुलो ठुलो परिवारहरू तहस नहस भएको छ। सुन लिएर थुपार्नुहोस्, धन लिएर थुपार्नुहोस्, बिल्डिङै बिल्डिङ बनाउनुहोस्, गाडी थुपार्नुहोस्, तर परिवारमा विश्वास र प्रेम छैन भने त्यसले कहिले शान्ति ल्याउँदैन। हेर्नुहोस् त, एलन मस्कको एउटा जवान छोरी जसले खुलेआम रूपमा भन्दैछ, अब म यो घरको छोरी कहलाइने योग्यको छैन। तपाईँले कोही कोही बेला गएर आफ्नो आफूले जन्माएको छोराछोरीहरू या तपाईँहरू जुन छोराछोरीहरू आफ्नो आमा बाउसँग तपाईँको कर्तव्य उत्तिकै हुनुपर्छ, तपाईँको कर्तव्य उत्तिकै हुनुपर्छ। हामी यो संसारमा प्रियहरू जिउँदै गर्दा बाहिर देखिँदाखेरि असल देखिने जीवन भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ भित्रको व्यक्तिगत जीवन सुरक्षित छ कि छैन एकचोटि छामेर चाहिँ पत्ता लगाउनु जरुरी छ। एकचोटि छामेर पत्ता लगाउनु जरुरी छ। तपाईँ र मेरो वरिपरि भएको संसारको भौतिक सफलताहरूको साथसाथमा तपाईँ कोठामा बस्दा तपाईँको मन ढुक्क छ कि छैन? म यो संसार छोडेर जाँदै गर्दाखेरि चाहिँ मेरो कुनै पनि लोभले, कुनै पनि मेरो लालचले मलाई रोक्ने छैन भन्ने कुरामा ढुक्क हुन सक्ने विश्वास चाहिँ बाइबलले चाहेको विश्वास चाहिँ त्यो।
यहाँ बाइबलले प्रष्टै भन्छ, सारा जगत हात पारेर। तपाईँलाई थाहा छ, एकछिनको रमाइलोको कारणले गर्दाखेरि, एकछिनको सफलताको लोभको कारणले गर्दाखेरि त्यत्रो समयदेखि शिक्षामा हुर्काएको प्रभु येशू ख्रिस्टलाई कसले बेचिदियो भन्नुहोस् त? कसले बेचिदियो? यहुदा इस्करियोतले बेचिदियो। एकैछिनको कन्भिन्स गरेको कारणले गर्दा प्रभु येशू ख्रिस्टलाई बेचिदियो। अनि उनले बेचेको पैसाले एउटा जमिन त किन्यो, तर त्यो जमिनमा न उसले घर बनाउनु पायो न कटेर बनाउनु पायो। त्यही जमिनको एउटा रुखमा गएर झुन्डेर मर्यो भन्छ। जीवनमा नि पछुतो भन्ने हुन्छ नि, जुन रिग्रेट भन्ने चिज चाहिँ सबभन्दा ठुलो धोका हो। याद गर्नुहोस् है, मैले जीवनमा त्यो मान्छेसँग चाहिँ कहिल्यै मिलेर बस्नु सकिनँ भन्ने पछुतो भएर बाँच्नु भन्दा नि बरु एउटा हात नभइकन बाँच्नु राम्रो, एउटा आँखा नभइकन बाँच्नु राम्रो। त्यो मान्छेलाई मैले जीवनमा कहिले राम्रो चिताउनु सकिनँ भन्ने पनि अनुभव आउनुपर्छ हाम्रो विश्वासको जीवनमा। तर धेरैचोटि हाम्रो अनुभव चाहिँ के हुन्छ भन्दा त्यसले मलाई जिन्दगीमा कहिले राम्रो हेरेन भन्ने मात्रै हुन्छ। तर कोही हामी आफ्नो व्यक्तिगत हिसाबमा आउनु सक्छौँ, मैले व्यक्तिगत जीवनमा फलानालाई चाहिँ कहिले राम्रो नसोचिकन मर्नु पर्ने भयो भन्ने पिरमा मर्नु पर्यो भने कस्तो हुन्छ? यो बाइबलले भनेको कुरा चाहिँ यहाँ सुन्नुहोस् प्रिय, किनभने मानिसले सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने के फाइदा हुन्छ? अन्तको दिनमा चाहिँ हामीलाई पछुतो हुन्छ है प्रिय, अन्तको दिनमा पछुतो हुन्छ। बिल गेट्सको कुरा मैले तपाईँलाई बताएँ। प्राण गुमाउनु भनेको चाहिँ आत्मिक नोक्सानी हो। प्राण गुमाउनु भनेको चाहिँ आत्मा नासिनु हो, परमेश्वरको सम्बन्धबाट टुट्नु हो, अनन्त जीवन गुमाउनु हो। इजरायली जातिले त्यसरी नै आफ्नो अनन्त जीवन गुमायो। गुमाएको प्रियहरू, उनीहरू समस्यामा भइन्जेल परमेश्वरलाई पुकारा गरे। परमेश्वरले समस्याबाट सम्पूर्ण तरिकाले निकालेर ल्याएर आयो। तर दुर्भाग्यको कुरा उनीहरू प्रतिज्ञाको मुलुकमा कोही पुग्न पाएन। साक्षी छ बाइबल। किन पाएनन् भन्दा उनीहरूले त्यो समस्यामा परेको जीवन कहिले त्यागेनन्। त्यो समस्यामा हुँदाखेरिको जिन्दगीको चरित्र, विचार, शैली कहिले नत्यागेको कारणले उजाड स्थानमा नष्ट भयो। आज हामी परमेश्वरको अनन्तको यात्रामा छौँ। कतै हाम्रो पनि बाटोमा नै हाम्रो यात्राहरू चाहिँ अधुरो हुँदछ कि छैन, याद पाउनुपर्छ। यस कारणले तपाईँ बेलुका, म तपाईँलाई भन्छु, बेलुका या कुनै समय तपाईँहरू परिवार बसेर राम्रो आदान प्रदान गर्नुहोस्। परिवार चाहिँ परमप्रभु परमेश्वरको डिजाइन हो यो संसारमा प्रेरो। सबैभन्दा पहिले परमेश्वरले परिवार बनाउँदाखेरि उनीहरूलाई एकले अर्कालाई सुहाउँदो भनेर बाइबलले भन्दछ। सबै पशु प्राणीहरूको सुहाउँदो बनाए पछाडि पुरुष मात्रै एक्लो थियो भन्छ। अनि पुरुषलाई पनि मध्य निन्द्रामा पारेर करङबाट एउटा स्त्री बनाएर सुहाउँदो भयो भन्छ। तर अहिले हामी हाम्रो घरभित्र सुहाउँदो छौँ कि असुहाउँदो छौँ, त्यो त तपाईँको निष्कर्ष हो। मैले तपाईँको विषयमा र तपाईँले मेरो विषयमा त्यो निष्कर्ष निकाल्नु सक्नुहुन्न। तर हामी परमेश्वरको कुरा बुझ्नेले चाहिँ हामी थाहा पाउँछौँ कि हाम्रो परिवारको परिस्थितिहरू के छ। बाउको सोच एकातिर, आमाको सोच यतातिर, छोराछोरीको सोच एकातिर। कहिले पनि हाम्रो पारिवारिक एउटा सोच र उद्देश्यमा हामी अगाडि बढ्दैनौँ, लक्ष्यमा बढ्दैनौँ। ल हामी 10 वर्षको योजना बनाएर यसो गरौँ, 10 वर्ष पछाडि हामी कहाँ पुग्दो रहेछौँ कुरा बुझौँ। परिवारमा त्यो प्रेम र मिलापको सल्लाह कहिले हुँदैन, किनभने शैतान बडो चङ्खो छ। जुन दिन परिवारहरू परमेश्वरको वचनको उद्देश्यमा अगाडि बढ्न सुरुवात गर्छ, तब परमेश्वरको महिमामा त्यो परिवार आउँछ, संसारको सबै सफलता पनि उसले पाउँछ र आत्मिक आशिष पनि उसले पाउँछ भनेर शैतान बडो चङ्खो छ। शैतानले परिवारमा प्रेम र मिलापमा बढेको शैतान चाहँदैन। अब कसको पक्षमा र कसको विपक्षमा हामी खडा हुने आजको सन्देशले तपाईँले थाहा पाउनुहोस्। तुलना यहाँनिर भन्छ, अनन्त संसारको सबै कुरा अस्थायी छ, टेम्परेरी छ। यो सम्पत्ति पनि तपाईँले एक दिन छोडेर जानुपर्छ, जानुहुन्न तपाईँ। घर पनि एक दिन तपाईँ छोडेर जानुहुन्छ, शिक्षा पनि तपाईँले छोडेर जानुहुन्छ। केही त लिएर जाँदैन यो संसारबाट। यति त मान्छेलाई थाहा छ, मैले लगेर जाँदाखेरि एउटा कात्रो पनि बोकेर म जाँदिनँ, कात्रो पनि चुडाउँछन् लुगाहरू, सुन सम्पत्तिहरू पनि क्या चियानमा लाउँदैनन्। त्यो एउटा परम्परा जस्तो छ, धातुको चिजहरू चियानमा लगाइँदैन। के त लगेर जान्छौँ भन्दा केवल हाम्रो आत्मा परमेश्वरसँगको मिलापमा पुग्छ कि पुग्दैन। अब शरीरमा चाहिँ सरी भन्ने एउटा माहौल पाइन्छ, पश्चाताप गर्ने माहौल पाइन्छ, तर परमेश्वरको राज्यमा चाहिँ सरी भन्नेको के हुँदैन भन्नुहोस् त? अवस्था हुँदैन, ठ्याक्कै हुँदैन। किनभने परमप्रभु परमेश्वर एकपल्ट निर्णय गरिसकेपछि उहाँले कहिले पनि के गर्नुहुन्न, निर्णय बदल्नुहुन्न। अब अन्तिम एउटा कुरा बताएर म सक्छु।
यो पदमा हामीले पाउनुपर्ने कुरा चाहिँ के छ भन्दा टेम्पररी हो। येशूले भन्नुभएको मुख्य कुरा तिमीहरूले अस्थायी कुराको लागि होइन तर अनन्त कुराको लागि लगानी गर्नुपर्छ। अब याकुबको किताब 1:14 र 15 पढेर म सिध्याउने छु। तर हरेक मानिस आफ्नै इच्छा खराबद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याएर आउँछ। बाइबलले भनेअनुसार पापको साधारण व्याख्या भनेको चाहिँ परमेश्वरले नगर भनेको कुरा गर्नु नै पापको साधारण व्याख्या हो। त्यहाँदेखि उपरान्त त्यसले ल्याएको प्रतिफलहरू चाहिँ थुप्रो छ। त्यसले ल्याएको प्रतिफलहरू चाहिँ व्यभिचार हो, त्यसले ल्याएको प्रतिफलहरू चाहिँ रोग हो, त्यसले ल्याएको प्रतिफलहरू भनेको चाहिँ असफलता हो, ऋण हो, त्यसले ल्याएको प्रतिफल भनेको चाहिँ सम्बन्ध विच्छेद हो, धोकाबाजी हो, के के हो, के के हो। तर बाइबलले बताएअनुसार पापको जरो भनेको चाहिँ परमेश्वरले नगर भनेको कुरा नै गर्नु चाहिँ पाप हो। यस कारणले मर्कुसको किताब 8:37 ले 36ले भन्छ, किनभने सारा जगत प्राप्त गरेर आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा? आजको सन्देशद्वारा दुईजना व्यक्तिहरूको मैले एउटा जीवित उदाहरण राखेँ। अनि मैले हिजो सर्च पनि गर्दै थिएँ, रिसर्च गर्दै थिएँ, संसारमा सक्सेसफुल व्यक्तिहरू कहाँ गएर असफल भएको रहेछ भन्दाखेरि चाहिँ सम्बन्धको कारणले असफल भएको रहेछ। संसारमा सम्पत्ति कमाउनु चाहिँ सफलता होइन, तर एउटा परिवार प्रेममा परिवारको अन्त हुनु चाहिँ धन सम्पत्ति हो। किनभने परिवार चाहिँ परमेश्वरले बनाउनु भएको। हामी मण्डली पनि परमप्रभु परमेश्वरको परिवार हो। तपाईँ असफल हुनु भनेको चाहिँ म असफल हुनु, म असफल हुनु भनेको चाहिँ तपाईँ असफल हुनु, तपाईँ लड्नु भनेको चाहिँ म लड्नु, म लड्नु भनेको तपाईँ लड्नु। यो भावनामा मण्डली पनि अगाडि बढ्यौँ भने परमेश्वरको महिमाको अर्को आयाममा हामी पुग्छौँ। यदि मण्डलीले यो प्रकारको भावना हामी राखेनौँ भने हामी के हुन्छौँ? परमेश्वरको लक्ष्यमा होइन तर शैतानको चङ्गुलमा हामी फस्छौँ। प्रभुले यो सन्देशद्वारा हामीलाई आशिष। आमेन।